दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 41 दिन भयो हिरासतमा राख्न थालेको। आज काठमाडौँ प्रहरी कार्यालयबाट काठमाडौँकै सरकारी वकिल कार्यालयमा बयानको लागि लगिएको छ। यति बेला बयान सुरु भइरहेको छ। बयानका क्रममा रवि लामिछानेलाई के सोधिएला, त्यो अप्रत्याशित रूपमा आउने प्रश्नहरू त्यहाँ केही पनि हुनेवाला छैनन्। सरकारी वकिल प्रश्नहरूको तयारीमा छ। मिडिया ट्रायलमा आधारित प्रश्नहरू आउने हुन् कि होइनन्, बयान भइसकेपछि केही जानकारी पाउन सकिएला। तथापि अहिलेसम्मका घटनाक्रमहरूलाई हेर्दाखेरि रवि लामिछानेका विरुद्धमा पहिले मिडिया ट्रायल हुँदै आइरहेको छ। मिडिया ट्रायल पछि बयानहरू हुने गरेका छन्। मिडिया ट्रायलबाट प्रभावित भइरहेका छन् सरकारी वकिलहरू पनि, प्रहरी निकाय पनि त्यो रूपमा देखा पर्दै आइरहेको छ। तर पछिल्लो पटक रूपन्देहीमा र कास्की जिल्लामा भएको बयानमा आधारित केही सन्दर्भहरू काल्पनिक तरिकाले मिडियामा प्रचारबाजी भयो। बयान भइसकेपछि आएका प्रचारबाजीहरूको विरुद्धमा प्रहरीलाई पनि अलिकति केही समस्या त पर्ने नै भयो। कुन व्यक्तिले यसरी नचाहिँदा किसिमका समाचारहरू बाहिर पुर्याइरहेको छ, ती बाहिर पुर्याइएका समाचार फेक हुन् अथवा सत्य हुन्, यो आफ्नो ठाउँमा छ। तर प्रहरीले स्पष्ट रूपमा भनिसक्यो, सञ्चार माध्यमहरूमा प्रचारमा आइरहेका जति पनि प्रचारबाजीहरू छन्, बयानमा के के भए के के आए भन्ने कुराहरू यी सत्यमा आधारित छैनन्। भ्रममा कोही पनि नपर्नुहोला भन्ने आशयको अभिव्यक्ति कास्की जिल्ला प्रहरी कार्यालयले सार्वजनिक गरिसक्यो। कास्कीमा मात्र होइन, रूपन्देहीमा मात्र होइन, काठमाडौँको स्वर्ण लक्ष्मीको सन्दर्भमा पनि मिडिया ट्रायल भइसकेको छ। मिडिया ट्रायल अन्तर्गत केही सञ्चार माध्यमहरूले रवि लामिछानेको नाममा स्वर्ण लक्ष्मी सहकारीबाट एउटा गाडी कर्जामा निकालिएको भन्ने प्रचार भयो। यो विषयमा सरकारी वकिलले रवि लामिछानेलाई प्रश्नहरू गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। प्रश्न गरेछ भने यो पनि मिडिया ट्रायल गराइएको हो भन्ने कुरा स्पष्ट हुन्छ। रवि लामिछानेबाट जो जानकारी प्राप्त भयो, कुनै पनि सहकारीबाट आफूले कर्जा लिएर गाडी खरिद गरेको छैन भन्ने कुरा रवि लामिछानेले जवाफ दिइरहनु भएको छ। रवि लामिछानेसँग भेटेर बाहिर निस्किएका, मैले हिजो पनि चर्चा गरेको छु, रवि लामिछानेका सहयोगी हुनुहुन्छ अविनाश आचार्य, उहाँले स्पष्ट गराउनु भएको छ। मैले अविनाश आचार्यसँग कुरा गरेको थिएँ, उहाँले कुनै पनि सहकारीबाट सभापति रवि लामिछानेले कर्जा लिएर त्यो कर्जाबाट गाडी निकासा गरेको कुरा असत्य कुरा हो, सरासर झुट कुरा हो। अब त्यो भएपछि त सहकारीको नाममै हुन्छ, त्यो पनि फेरि कुनै पनि सहकारीबाट होस् अथवा ब्याङ्कबाट होस् कर्जामा गाडी खरिद गरिएको छ भने त्यो गाडी सम्बन्धित ब्याङ्क अथवा सहकारीकै नाममा हुन्छ र त्यसमा ऋणीको नाममा सम्बन्धित व्यक्ति जसले लिएको हो त्यसको नाममा हुन्छ। त्यस आधारमा पनि रवि लामिछानेलाई यो कुरा जानकारी नहुने कुरा हुँदैन। रवि लामिछानेले जानकारी गराएअनुसार आफूले ग्यालेक्सी 4K टेलिभिजनको नाममा दर्ता गरिएका गाडीहरू बाहेक अरू कुनै पनि गाडी आफूले प्रयोग नगरेको र आफूले कुनै पनि गाडी कर्जामा नलिएको भन्ने कुरा स्पष्ट रूपमा बोल्नु भएको छ। अब यो बयानमा उहाँलाई के सोधिन्छ, यो विषयमा सोधिन्छ कि सोधिँदैन, साँचो अर्थमा मिडिया ट्रायलमा जो आयो प्रचारको रूपमा, त्यो प्रचारको रूपमा आइसकेको विषयको वास्तविकता के हो भन्ने बारेमा उहाँको बयान आइसकेपछि चर्चा गरौँला। तथापि अहिलेको परिस्थितिमा रवि लामिछानेको विरुद्धमा भइरहेका विभिन्न मिडिया ट्रायलहरू र मिडिया ट्रायलबाट प्रभावित भइरहेको प्रहरी, मिडिया ट्रायलबाट निर्देशित भइरहेको सरकार, यसको विषयमा केही चर्चा गर्नु मैले सान्दर्भिक ठानेको छु। अहिले सबभन्दा पहिले रवि लामिछानेलाई आरोप के लाग्यो मिडिया ट्रायल पछि? मिडिया ट्रायल त व्यापक भयो। त्यो मिडिया ट्रायलको आधारमा संसदमा केही सांसदहरू अनुहार देखाउन लजाउनु पर्ने अवस्थामा पुगेको अवस्था छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई साँचो अर्थमा भन्ने हो भने उहाँले अनुहार कसरी देखाउनु हुने हो? रवि लामिछानेको विरुद्धमा रवि लामिछानेले अरबौं रुपियाँ सहकारीबाट कर्जा लिएको रवि लामिछानेको दस्तखत भएको कागज मसँग छ, यो कागज मैले कहाँ पेश गरौँ भनेर रवि लामिछानेको विरुद्धमा बोल्नु भएको थियो। उहाँले त्यो कागज किन देखाउन सक्नु भएको छैन? त्यो कागज देखाउन जबसम्म उहाँले सक्नुहुन्न तबसम्म उहाँमाथि प्रश्नहरू उठिरहन्छन्। किन त्यस्तो बोल्नुभयो त उहाँ? उहाँसँग जब प्रमाणै छैन किन बोल्नुभयो त? उहाँले बोल्नुभन्दा पहिले केही सञ्चार माध्यमहरूमा रवि लामिछानेको विरुद्धमा मिडिया ट्रायल भइरहेको थियो, समाचारहरू आइरहेका थिए। समाचारहरूको खण्डन रवि लामिछानेले पत्रकार सम्मेलनमा पनि गरिरहेका थिए। संसदको रोस्ट्रममा उभिएर बोल्न प्रयास गर्दा नेपाली काङ्ग्रेसले संसदको रोस्ट्रम घेराउ गरेर बोल्नै नदिनेसम्मको हरकत गरेको थियो। अन्ततः रवि लामिछानेले संसदको रोस्ट्रममा बोल्न पाउने परिस्थिति सिर्जना भएपछि त्यहाँ बोल्ने बेलामा रवि लामिछानेले धेरै कुराहरू खोले। यो संसदभित्रबाट देशको सूचना समेत चुहाउने काम गरिएको छ। गम्भीर राष्ट्रिय महत्त्वको विषय रवि लामिछानेले संसदभित्र खुलासा गरेका थिए, तर त्यो विषयमा अनुसन्धान गर्नेतर्फ राज्य सत्ता गएन। किन रवि लामिछानेले त्यस्तो प्रश्न बोलेका थिए? कसको सन्दर्भमा रवि लामिछानेले त्यो प्रश्न बोलेका थिए? सोध्नु पर्ने त रवि लामिछानेलाई यो पनि हो नि त। यो गम्भीर विषय थियो। राज्यको सूचना कसले चुहाइरहेको छ? जानकारी नपाएर रवि लामिछानेले बोलेका थिएनन्। राज्यको कोषबाट दोहन गर्ने को को व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई रवि लामिछानेले बयानको दायरामा तान्न प्रयास गरे। तर जसरी अहिले रवि लामिछानेलाई कष्ट दिने हिसाब किताबले प्रहरी हिरासतमा लिएर बयान गराउने काम गरिएको छ, कहिले कता कहिले कता कहिले कता बयानको निम्ति दौडाउने काम गरिएको छ, यो धृष्टता कसैप्रति पनि रवि लामिछानेले आफू गृहमन्त्रीमा कार्यरत रहँदासम्म गरेको पाइएन। उदाहरणको लागि हामी सम्झना गर्न सक्छौँ दर्शकवृन्द, चर्चित अर्बपति उद्योगपति विनोद चौधरी बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना प्रकरणमा जोडिनु भएको थियो। उहाँका भाइ अरुण चौधरीलाई पनि पक्राउ गरेको थियो। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि उहाँको हिरासतमै बसेर बयान गराइएको थियो। पछि विनोद चौधरीलाई रवि लामिछाने गृहमन्त्री भएको बेलामा बयान गराइयो, तर विनोद चौधरीलाई पक्राउ गरिएन नि। यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। यदि रवि लामिछाने कुनै पनि व्यक्तिप्रति, कुनै पनि राजनीतिक पार्टीप्रति पूर्वाग्रही भइदिएको भए विनोद चौधरीलाई पक्राउ गरेर हिरासतमा राखेर बयान गराउन सक्ने अधिकार त थियो नि उहाँसँग। हिनामिना त भएकै हो। बाँसबारी छाला जुत्ता कम्पनीको जो जग्गा हो त्यो जग्गा हिनामिना गरेको सवालमा विनोद चौधरी आरोपित हुनुभएको थियो। उहाँले कब्जा गरेको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले अथवा गृहमन्त्रीमा रवि लामिछाने रहेको अवस्थामा त्यो जग्गा सरकारको स्वामित्वमा लिने काम भयो। चौधरी समूहबाट त्यो जग्गा खोसियो, तर विनोद चौधरीलाई प्रहरी हिरासतमा राखिएन। एउटा दृष्टान्त मैले यो दिएँ। अर्को दृष्टान्त अहिलेका ऊर्जा मन्त्री दीपक खड्का, उहाँले हिनामिना गरेको नेपाल स्काउटको जग्गा काठमाडौँको लैनचौरमा अवस्थित छ। त्यो अत्यन्त मूल्यवान जग्गा हो। त्यो जग्गा उहाँले कब्जा गरेर लामो समयदेखि भोग चलन गर्दै आउनुभएको थियो। त्यो जग्गा हिनामिना भयो भनेर रवि लामिछानेले पत्ता लगाउनु भयो, लगेर ताला समेत लगाइदिनु भयो, तर दीपकजीलाई पक्राउ चाहिँ गर्नु भएन, प्रहरी हिरासतमा लिनु भएन, सिआइबीबाट बयान गराउने प्रयास उहाँले गर्नुभयो। त्यसै गरी गणेशमान सिंहजीकी सुपुत्री अथवा अहिलेका मन्त्री हुनुहुन्छ प्रकाशमान सिंह, जसको नेतृत्वमा अहिले नेपाली काङ्ग्रेसले सरकारमा प्रतिनिधित्व गरिरहेको छ, उहाँको दिदी हुनुहुन्छ गणेशमान सिंहजीकी पुत्री, जसले नेपाल बाल सङ्गठनको नेतृत्व गर्ने गर्नुहुन्थ्यो। बहुदलीय व्यवस्था आएदेखि लगातार नेपाल बाल सङ्गठनको नेतृत्वमा उहाँ हुनुहुन्छ। उहाँले नेपाल बाल सङ्गठनको जग्गा ठेक्कापट्टा अथवा लिजमा दिने काम, भाडामा दिने काममा गम्भीर त्रुटि गर्नुभएको र आफूलाई धेरै शुभलाभ प्राप्त गराउनु भएको जग्गा हिनामिना गरिएको आरोप लाग्यो। त्यो आरोपमा सिआइबीले उहाँलाई बयानको लागि बोलायो, तर उहाँ आउनु भएन। हिरासतमा लिने कुरा त धेरै टाढाको कुरा भयो। म चर्चा गर्दैछु रवि लामिछाने गृहमन्त्रीमा कार्यरत रहँदाखेरिको प्रसङ्ग। त्यसै गरी आर्जु राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित हुनुभएको थियो। यो सबैले सुनेको कुरा हो, बुझेको कुरा हो, निकै चर्चित विषय हो यो। तथापि नारायण काजी श्रेष्ठ गृहमन्त्रीमा रहँदा पनि उहाँले पनि आर्जु राणालाई हिरासतमा लिएर नक्कली भुटानी शरणार्थी प्रकरणमा बयान गराउने अथवा प्रहरीद्वारा अनुसन्धान गराउने काम गर्नु भएन। उहाँलाई सुरक्षित साथ उहाँलाई सुविधा दिइयो। पछि उहाँ आफै सामाजिक सञ्जालहरू मार्फत अथवा सञ्चार माध्यमहरू मार्फत उहाँले आफ्नो विषयमा आफ्ना कुरा स्पष्ट राख्दै आउनुभयो। म कतै पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको छैन, मैले कतै पनि त्यो विषयमा लेनदेन गरेको छैन भन्ने कुरा उहाँले आफ्नो स्पष्टीकरण दिनुभयो। तर पछि जब बेचन झा पक्राउ परे र रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परे, उनी दुवैजना लुकेका थिए, बेपत्ता भएका थिए। यी दुईजना पक्राउ हुनासाथ आरजु राणा पक्राउ पर्ने बलियो सम्भावना देखा परिरहेको थियो। उहाँ पनि अनुसन्धानको दायरामा तानिने सम्भावना थियो। तर पक्राउ परिहाले पनि विशेष छुट पाएका व्यक्ति नेपाली काङ्ग्रेसका अर्का नेता हुन् बालकृष्ण खाँड। उनी पक्राउ त परे नक्कली भुटानी शरणार्थी प्रकरणमै, तर अदालतबाट सहजै उनले छुटकारा पाए। त्यसै गरी आरजु राणा अर्को केसमा पनि सिआइबीमा तानिने तयारीमा पुगिसक्नु भएको थियो। मैले धेरै पटक यो विषयमा पनि चर्चा गरिसकेको छु कि कैलालीको टिकापुर जग्गा प्रकरणमा आरजु राणा देउवा तानिनु भएको थियो। सिआइबीले बयान लिने तयारी गरिसकेको थियो, तर उहाँलाई रवि लामिछानेले प्रहरी कस्टडीमा ल्याउने काम गर्नु भएन। उहाँलाई बयानमा पनि तान्ने काम भएन। सम्भवतः बयानमासम्म तानिन्थ्यो होला। एउटा राजनीतिक प्रतिष्ठाको हिसाबले, राजनीतिक व्यक्तित्वको हिसाबले हेर्दै जाने हो भने तपाईँको ललिता निवास जग्गा प्रकरणको घटनामा जाउँ, हामी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई निवासमै गएर ललिता निवास जग्गा प्रकरणमा गरिएको नीतिगत निर्णय के हो त्यो विषयमा सोधपुछ गरियो। त्यही किसिमबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि उहाँकै निवासमा पुगेर सिआइबीले बयान लियो। अर्बपति अथवा सांसद नेपाली काङ्ग्रेसका नेता विनोद चौधरी, उहाँलाई सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर बयान गराइयो। बयान दिइसकेपछि बकाइदा उहाँले पत्रकारहरू सामु गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै स्टन्टबाजको आरोप लगाएर उहाँले आफू अन्तर्राष्ट्रिय जगतको नजरमा परेको नेपालको करदाता समेत रहेको, संसारका धेरै देशहरूमा आफू करदाताको रूपमा ख्याति प्राप्त गरेको व्यक्तित्व भएको म जस्तो व्यक्तित्वलाई यसरी सिआइबीले बयान गराउँदाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपाली व्यवसायीहरूको मनोबल गिराउने काम भएको छ र प्रतिष्ठा घटाउने काम भएको छ भन्ने सम्मका अभिव्यक्ति पनि उहाँले दिन पाउनु भएको थियो। त त्यही किसिमबाट रवि लामिछानेलाई अहिले के कारणले गिरफ्तार गरियो, मैले त्यो विषयमा चर्चा गर्नलाई यति लामो भूमिका बाँधिरहेको छु। मैले रवि लामिछाने गृहमन्त्रीमा रहँदा जस्ता खालका आपराधिक कर्म गरेका भ्रष्ट व्यक्तिहरूलाई कानुनको कठघरामा उभ्याउने प्रयास त गर्नुभयो उहाँले, तर सुविधाजनक ढङ्गले अनुसन्धान प्रक्रिया पनि अगाडि बढाउँदै जानुभयो। सम्बन्धित व्यक्ति जो विवादमा तानिएका छन् ती व्यक्तिहरूलाई दुःख दिने, कष्ट दिने, प्रतिशोधको भावना राखेर व्यवहार गर्ने काम गर्नु भएन उहाँले। एउटा बढी चर्चा आउने गर्छ कान्तिपुर मिडियाका उद्यमी कैलाश सिरोहिया, उनको बारेमा चर्चा आउँछ, उनी नागरिकता प्रकरणमा पक्राउ परे, उनलाई किन पक्राउ गरिएको त भनेर मिडियाहरूमा धेरै प्रश्नहरू सामाजिक सञ्जालमा खास गरेर रवि लामिछानेका विरोधीहरूबाट यस्तो प्रश्न बारम्बार आउने गरिराख्छ। मैले कैलाश सिरोहियाजी पक्राउ पर्नुभन्दा पहिलेदेखि भन्दै आएको छु, कैलाश सिरोहियाजीलाई सिआइबीले 8 पटकसम्म फोन गरेर तपाईँको विरुद्धमा उजुरी परेको छ, तपाईँ बयान गर्न आउनुहोस् भनेर 8 पटकसम्म फोन गर्दा पनि कैलाश सिरोहियाजी उपस्थित हुन जानु भएन। तपाईँहरू मलाई पक्राउ गर्न आउनुहोस्, म बयान गर्न आउँदैन तपाईँहरू कहाँ भनेर त्यो उहाँको अहमता, उहाँमा विकसित भएको अहङ्कार, त्यो अहङ्कारको कारणले गर्दा, किनभने उहाँलाई रवि लामिछानेको विरुद्धमा जुन किसिमबाट समाचार प्रकाशन गरिराख्नु भएको थियो उहाँले, त्यो समाचार धारावाहिक रूपमा प्रकाशन भइरहेका थिए, जसको कारणबाट रवि लामिछानेले प्रतिशोध लिन थाल्यो भन्ने एउटा समाचार सम्प्रेषण गर्नको लागि आधार चाहिएको थियो उहाँलाई। त्यो आधार तयार गर्नको निम्ति उहाँले आफ्नो कार्यकक्षमै आफूलाई पक्राउ गरेर लैजाऊ भनेर बोलाउनु भयो प्रहरीलाई। पक्राउ गर्न जाने बेलामा हामी सबैले देखेको कुरा हो, त्यहाँ नेपाली काङ्ग्रेसका सांसदहरूको ठुलो लर्को लागेको थियो, ताकि त्यहाँ विभिन्न कैलाश सिरोहियाजीसँग निकट रहेका केही सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको थियो र केही कानुन व्यवसायीहरूको पनि उपस्थिति रहेको थियो, त्यहाँ धेरैको जमघट भएको थियो।
त त्यो अवस्थाका बीच कैलाश सिरोहियालाई पक्राउ गरेर उनको जिल्ला धनुषामा पुर्याइयो र त्यहाँ अनुसन्धान गर्ने क्रममा आखिर नागरिकतामा देखिएका केही कैफियतहरू स्पष्ट भए, बाहिर आए। तथापि अदालतले उहाँलाई सुविधाजनक तरिकाले अस्पतालमा उपचारको निम्ति भर्ना हुन पनि अनुमति दियो। उहाँले पाउनुभयो त्यो सुविधा र हेलिकप्टरमै बसेर काठमाडौँ आउन पनि पाउनुभयो, काठमाडौँमा पनि उपचारको निम्ति अस्पतालमै भर्ना हुन पाउनुभयो। त्यसपछि उहाँलाई हाजिर जमानीमा छोड्न पनि अदालतले अनुमति दियो। यदि गृह मन्त्रालयले, त्यति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले कडाइ गरेको भए, उहाँले छोड्न नचाहेको भए, प्रहरीले छोड्न नचाहेको भए अदालतले त्यो छोड्न पाउने अवस्था हुने थिएन। यदि प्रहरीले अनुसन्धान कार्य बाँकी छ भनेर दाबी गरिरहेको भएपछि अवश्य पनि छुटकारा पाउनुहुने थिएन। अब म प्रवेश गर्छु रवि लामिछानेप्रतिको प्रतिशोधपूर्ण कारबाही। यसकारण हो अहिले राज्य सत्ताले जे गरिरहेको छ रवि लामिछानेका विरुद्ध। रवि लामिछाने भ्रष्टाचारीहरूका विरुद्धमा आगो ओकल्दै आएको व्यक्ति हो। सबभन्दा पहिलो रवि लामिछानेको परिचय यहाँबाट स्थापित हुन्छ। रवि लामिछानेले के के कुकर्म गरे, के के अपराध कर्म गरे, के के भ्रष्टाचार गरे, त्यो मलाई लाग्छ कान्तिपुर दैनिक बाहेक अरू कसैलाई पनि जानकारी छैन भने जसरी कान्तिपुरले धारा प्रवाह निरन्तर रूपमा समाचार प्रकाशन गर्दै आयो। तर रवि लामिछानेले कान्तिपुर दैनिकका विरुद्ध त्यसरी बोलेको सुनिएको छैन। त त्यही कान्तिपुरले प्रकाशन गरेको मैले अघि चर्चा गरिसकेँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले हातमा पेपर हल्लाउँदै गरेको त्यो पेपर कहाँ गयो? त्यही पेपर देखाइदिने हो भने अनुसन्धानको लागि प्रहरीलाई सबभन्दा सहज त्यही हुन्थ्यो। अथवा विगतकालमा कान्तिपुर दैनिकमा प्रकाशन भएका समाचारहरूको आधारमा प्रहरीले अनुसन्धान गरे पनि हुन्थ्यो। तर भयो के त भनेपछि कान्तिपुर दैनिकले हालका दिनहरूमा पनि प्रकाशन गरिरहेका समाचारहरूको वास्तविकताप्रति कास्की प्रहरीले आपत्ति जनाइसक्यो। समाचार माध्यमहरूमा आएका समाचारहरूप्रति विश्वास छैन। यसरी आधिकारिक निकायबाट जानकारी नलिएर अनुमानको भरमा समाचार प्रकाशन नगर्न पनि कास्की प्रहरीले अनुरोध गरेको छ सञ्चार माध्यमहरूबाट। त्यसकारण दर्शकवृन्द, जुन आरोपमा रवि लामिछानेलाई पक्राउ गरिएको हो त्यो आरोप भनेको सहकारीको रकम रवि लामिछानेले अपचलन गरे, सहकारीहरूबाट कर्जा लिए, हिनामिना गरे भन्ने आरोप सुरुमा त्यही आरोप अन्तर्गत संसदीय छानबिन विशेष समिति गठन गरियो। संसदीय छानबिन विशेष समितिले कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम कर्जा लिएको नदेखिएको, तर गोर्खा मिडिया प्रालीमा आएको रकम खर्च गरेको हुनाले सहकारीको रकम खर्च गर्ने काममा रवि लामिछानेको संलग्नता देखिएको भन्ने प्रतिवेदन थियो। त्यो प्रतिवेदनको आधारमा पक्राउ गरिएको हो। तर अब अनुसन्धानको क्रममा आइरहेका कुराहरू, तथ्यहरूको आधारमा अहिले जो रवि लामिछानेका चेकहरू भन्दै हुन त बाहिर चर्चामा अर्को कुरो पनि आइराखेको छ कि ती सबै चेकहरू फेक हुन्, नक्कली चेकहरू बनाएर रवि लामिछानेलाई बदनाम गराउने काममा केही व्यक्ति परिचालित भइरहेका छन्, त्यसमा केही सञ्चार माध्यमहरू पनि त्यसमा परिचालित भइरहेका छन् भन्ने कुरा स्पष्ट भइरहेको छ। रवि लामिछानेले पनि यही आशंका व्यक्त गरेको अवस्था छ। तर रवि लामिछानेले एउटा अर्को कुरा पनि के खुलासा गरे भने आफ्नो ड्रयरमा मैले केही चेकहरू दस्तखत गरेर पनि छोडेको थिएँ, ती चेकहरूको दुरुपयोग हुन सक्छ, तर सपोर्टिङ डकुमेन्ट हेरेपछि त्यसको वास्तविकता मैले भन्न सक्ने कुरा हुन्छ। सपोर्टिङ डकुमेन्ट नहेर्दासम्म मैले केही भन्न सक्दैन। यही कुरो भन्नको निम्ति अलिकति समय माग्दाखेरि रवि लामिछाने झस्याङ्ग भए, झस्के भन्ने खालका प्रचारबाजीहरू पनि आए। अब मेरो मनमा उठेको एउटा प्रश्न दर्शकवृन्दहरूलाई पस्किन आवश्यक ठानेको छु मैले। सहकारीको रकम कर्जा लिएर अपचलन गर्यो भन्ने आरोप लाग्दै आयो, मिडिया ट्रायल पनि भयो, संसद अवरोध पनि भयो, संसदीय छानबिन विशेष समितिको प्रतिवेदन पनि आयो, त्यही आधारमा प्रहरीले पक्राउ गरेर हिरासतमा पनि लग्यो। अदालतबाट पक्राउ पुर्जी पनि अझ त्यसमा सहकारी ठगी अन्तर्गत सङ्गठित अपराध भनेर लग्यो। तर अहिले आरोप रवि लामिछानेलाई के लाग्दैछ त? गोर्खा मिडियामा कार्यरत रहँदाको अवस्थामा विभिन्न सहकारी संस्थाहरूमा रकम डिपोजिट गर्नको लागि, चाहे कर्जा चुक्ता गर्न होस्, चाहे ब्याज चुक्ता गर्न होस्, चाहे अन्य कुनै प्रयोजनका लागि होस्, विभिन्न सहकारीहरूको नाममा, सुप्रिम सहकारीको नाममा, सूर्यदर्शन सहकारीको नाममा, सहारा सहकारीको नाममा, स्वर्णलक्ष्मी सहकारीको नाममा रवि लामिछानेले चेक काटेको पाइयो भनेर अहिले चेकको जुन प्रचार आइरहेको छ, खोदा पहाड निक्ला चुहाको किंवदन्तीलाई चरितार्थ पार्ने यो गतिविधि बाहेक अरू केही पनि होइन। रवि लामिछानेलाई जे जे अपराधमा जोडेर अनुसन्धान गर्न खोजिएको थियो, कतै पनि केही नभेटिएपछि अब रवि लामिछानेले सहकारीका बचतकर्ताहरूको रकम फिर्ता दिलाउन सहजीकरणको भूमिका निर्वाह गर्न पनि त उनी लागि परेका रहेछन् गोर्खा मिडिया प्रालीमा कार्यरत रहँदा। यदि उनले चेक काटेको कुरा प्रमाणित भयो भने पनि वास्तविकता त त्यही हो नि त। योभन्दा अरू के अभियोग लगाउन सकिन्छ रवि लामिछानेलाई? कुनै सहकारीको नाममा आफूले काम गर्दै रहेको कम्पनीबाट चेक काट्नु भनेको त्यो कम्पनीको मालिकको आदेशको पालना गरेको पनि हुन सक्छ। जब रवि लामिछानेले कुनै सहकारीबाट कर्जा लिएको प्रमाणितै छैन, उसले कर्जा तिर्नको लागि, ब्याज तिर्नको लागि सहकारीको नाममा चेक काट्यो भनेर आरोप लगाउँदा त्यो आरोपलाई अदालतले विश्वास गर्ने आधार रहन्छ? यसैलाई प्रमाण मान्न सक्छ अदालतले? दर्शकवृन्द, तपाईहरूले पनि यसको वास्तविकता अनुमान गर्न सक्नुहुन्छ। हरेक कानुन पढेका व्यक्तिले त अझ सहजै निष्कर्ष पनि लिन सक्छन्। अदालतले यस्तो कुरालाई प्रमाण मान्दैन। रवि लामिछाने जसरी पनि अदालतबाट न्याय पाउँछन्। अदालतप्रति उनले जुन किसिमबाट विश्वास गरिरहेका छन् त्यो विश्वास विश्वासमै रूपान्तरित हुनेछ, त्यो विश्वास धोकामा रूपान्तरित पक्कै पनि हुने छैन र सरकारले रवि लामिछानेप्रति प्रतिशोध साधेको हो भन्ने कुरा निश्चित रूपमा पुष्टि भएर जानेछ त्यति बेला। त्यो बेला रवि लामिछाने जब निष्कलङ्कित भएर आउनेछन् अनि रवि लामिछानेको राजनीतिक उचाइ कहाँ पुग्ला? अहिलेका प्रतिशोधको राजनीति गरिरहेका नेताहरू यसतर्फ पनि गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।